रञ्जना,
मौसम कस्तो हिँड्नु मन लाग्ने
हजुर।
आज चाहिँ तिम्रो यो कपाल, यो लामो कपाललाई चाहिँ म स्वाट्ट काटेर एउटा थाइकर बनाउँछु है।
काट्नु तर मम्मीले पर्मिसन लिनुपर्छ अरे कि हजुर।
किन हो? मम्मीले म भन्छु, म कुरो गर्छु मम्मीसँग।
मम्मीले
मम्मीले केही भन्न आयो भने दाइले भनेको भन्ने नि।
होइन, मम्मीले अस्ति नेपाल हुँदै काट्ने भनेको थियो, अनि यो यति पनि दिदीले काटिदिनु भयो क्या। मम्मीले गर्छु भनेको नि किन काट्ने अरे यत्रो?
योभन्दा पनि लामो थियो।
यहाँसम्म थियो।
ए प्रभु, आज म त्यहाँ गएर कपाल काट्ने ठाउँमा गएर स्वाट्ट त्यहाँ गएर स्वाट्ट केटाहरूको जति यति यति यसको भन्दा नि छोटो यति यति काटिदिन्छु।
आमा बेन्याम
ल यति त सुहाउनु पऱ्यो नि मान्छेले, कस्तो कुरो गरे, अलि त सुहाउनु पऱ्यो।
किन सुहाउनु पर्यो कोरियामा आएर? किन सुहाउने यताउति गर्नु पर्यो त नि? चट्ट आफै अलिकति कम्फर्टेबल भएर हिँड्ने हो।
मुलायम कपाल, कपालको रिल्स बनाउनु न यहाँ।
मेरो अब यसको
होइन, मम्मीलाई भन्नु न।
स्लो मोसनमा गर्नु त पुरा कस्तो राम्रो देख्छ होला।
यति कपाल छ, भोलिदेखि यसको कपाल यो लास्ट डेट हो आज यसको कपालको। यति चाहिँ स्वाट्ट
यति त कसरी काट्ने हो?
यति काट्ने, यति स्वाट्ट यति
ऊ यहाँसम्म हुन्छ त, यहाँ बन्दासम्म।
कस्तो बन्द छ यो, धेरै लामो भइहाल्छ नि।
ल यति नि कहाँ लामो हुन्छ?
स्वाट्ट यति काट्ने हो। कसले के गर्छ
तामाङ भाषा चाहिँ ल्याक पासी बारीको बारे पुऱ्याइदिउ
अँ
त्यो काट्ने हो। काटेर अनि मम्मी बुवाले के भन्न आयो भने मम्मी बुवा दाइसँग कुरो गर्ने भन्नु, म कुरो गर्छु उहाँहरूसँग। यो कपाल भन्ने चाहिँ यसरी राख्ने होइन कि रञ्जना, फेरि आइहाल्छ नि।
हुन्छ।
नेपाल जानुभन्दा अगाडि यति बनाएर गए भयो त।
होइन, अब गाउँतिर त अब यस्तै हो नि त, कपाल काट्यो भने अब त्यही भएर होला कपाल काटेको रहेछ भन्छ नि त।
कपाल काट्यो भने के भन्छ?
छोटो कपाल राख्नुहुन्न अरे क्या, लामो कपाल राख्नुपर्छ।
म मेरो कपाललाई त्यसरी त चर्चै चर्चा होला नि। मैले झन् योभन्दा
मैले अघि यत्रो बनाइदिएको फेरि के गरेको यो मायाले यार? अघि जस्तै गर न। लेम्बो जस्तो देखिरहेको छ यार। अलिक चिटिक गर है, अलिक विचार गर।
मान्छे खतरा गर्छ।
र तिमीहरू दुईजना यता फर्किँदा कतिको ब्युटिनेस देखेर रहेछ म हेर्छु। ओए के खाने? म मगुल्ले अनुर, म मगुल्ले किस खाने?
के खाने? के खाने दिनु?
यहाँ कहाँ किस खाने पाउँछ?
मैले भ्लगमा देखेको थिएँ कि के खाने के खाने।
ए त्यो भिडियोहरूमा नआइरहन्छु।
किस खानेहरू कहाँ हुन्छ त यहाँ यार? तर मैले आज यो कोरियामा सबैजनाले ठुल्ठुलो बिल्डिङ मात्रै देखाउँछ क्या भन्नाले अब विदेश जाँदाखेरि सबैले ठुल्ठुलो बिल्डिङ मात्रै देखाउँछ सबैले।
आज घुम्न आएर ठिक गरेछ हामीले।
म चाहिँ यिनीहरूलाई ठुल्ठुलो रुखहरू देखाउनु ल्याएको यहाँनिर। अब त्यो बिल्डिङले के गर्छ भने मान्छेले,
के खाले ढुङ्गो
खल्छ कुचु।
मेरो कुरो सुन न गाइज, बिल्डिङले के गर्छ मान्छेलाई हेल्थमा प्रब्लम गर्छ।
यस यस प्लिज। के गर्छ?
ठुल्ठुलो रुखको मुनि लिएर आयो भने तिनीहरूलाई के गर्छ, हेल्थलाई एकदम सपोर्ट मिलाउँछ,
ओके।
हेल्थलाई सपोर्ट मिल्छ। ल
रुखबाट के पाइन्छ?
अक्सिजन पाउँछ। त्यो तिम्रो दाइ सुन
अक्सिजनले हामीबाट के लिन्छ?
त्यही त, हामीबाट के लिन्छ?
ओए, तिमीहरूले सिनियरसँग बोल्ने तरिका यही हो।
हामीले के फाल्छ?
I am a senior.
हामीले के फाल्छ?
ओए सुन, सिनियर हो, सिनियरसँग कुरो गर्ने तरिका यही हो।
ओके ओके।
अलिकति झुकेर रञ्जना कसरी कुरो गर्ने? अलि भएन, 90 डिग्री, 90 डिग्री, 90 डिग्री भनेको कति?
भयो।
यसरी हो 90 डिग्री भनेको हो। अब यो कपाल आज गयो। र यो एक्सर्साइजहरू कसरी गरिन्छ रञ्जना?
यो त थाहा छैन मलाई,
ल गर,
यो कसरी गर्ने यसरी, यो थाहा छैन मलाई।
गर्ने नै थाहा छैन। ल
कहाँ यो छुट्टै हो, उयो चाहिँ थाहा भयो।
त्यो गर त। अबै पुर्की बहादुर यस्तो गरिरहेको छ। ल त्यो गर।
यो यसो
कोरियामा त यस्तो जङ्गल जङ्गलमा पनि यस्तो सामानहरू रहेछ, योहरू किन नबिगारेको होला मान्छेले?
आइगयो।
रञ्जना भन त।
यो एउटा के अरे एक्सर्साइज गर्ने ठाउँ हो नि त। सो अनि कोही कोही मान्छे यसो घुम्न आयो भने, अब कहिलेकाहीँ अब यहाँतिर बस्न आयो भने अब टाइम पास हुन्छ, एक्सर्साइज पनि हुन्छ।
अनि नेपालमा त यस्तोहरू राख्यो भने भत्काउँछ त, अनि यहाँ चाहिँ किन नभत्काएको?
अब यहाँको सिस्टमै छुट्टै छ त नि नेपालमा त नि।
खै के हो के हो, म त कहिले गएको छैन है पार्कको नेपाल त यस्तो
यसो लोजिकली एन्सर देऊ न।
लोजिकल्ली, किनभने यहाँ सिस्टमै त्यस्तो छ अनि मान्छे नेपालको जस्तो हरामी हुँदैन, त्यति हो।
धेस्स को धेस्स धेस्स भनेको के हो?
स्टप होइन।
या तिमी त्यत्तिकै त्यो अन्दाजको भरमा नभन् त धेस्स।
देख्छ ए आहा भयो।
भयो।
ओके यहाँ यहाँ कसरी
अब यता अलि बिस्तारै गर, केरेक केरेक होला फेरि,
के यहाँबाट मुनि पनि दिदीहरूको रुम पुग्ने रहेछ हौ।
यसरी
केरेक केरेक नगर फेरि बिस्तारै।
सङ्गी सङ्गी यहाँबाट मुनि दिदीहरूको रुम पुग्दो रहेछ है।
यहाँबाट मुनि गयो भने अस्ति हामी त्यो फोटो खिचेको त्यहीँतिर पुग्छ ल। ल जाउँ, अब भयो। तिमीहरूलाई यो एक्सर्साइज गर्ने ठाउँ हो, मैले देखाइदिएको। अबदेखि यसरी आउने अनि एक्सर्साइज गर्ने। रञ्जना बुझ्यौ?
अँ
यहाँ आउने, एक्सर्साइज गर्ने, त्यसपछि हिँड्ने।
कोरियामा चाहिँ ठाउँ ठाउँमा हुन्छ कि यस्तो एक्सर्साइज गर्नेहरू।
हस् अँ
अनि यो रुखहरू देख्दाखेरि तिमीलाई कहाँको याद आयो रञ्जना, भन त?
रञ्जनाले उयो पढ्न लाग्यो
यो पढ रञ्जना, पढ। त्यो
माछन सियाउ छङ
के अरे
माछन सिछङ
अलि राम्रोसँग मिलाएर भन् त।
माजन सिछङ माजन सिजङ ठिक खुम्सन खुन तलको छुमसन छुमसन थुरे घुम्सान यो हो ए ग हो ए गुम्सान थुलेसन थुले के हो
गुड। माथि गर, माथि। तलको। अनि उताको थुल्ले सान होइन, थुल्ले खिल हो।
खिल
खिल भनेको के?
बाटो
ओए ओ हेलो, ल भन।
ए मानिउ मान मानिन्छन् मानिन्छन्
मानिन्सान। अनि त्यो
मानिन्छन् थेजो थेजिल
ओ मान इन सान, सान भनेको के हो?
सान है
ओ ओ हेलो, भन्नुभन्दा अगाडि नभन्न। ल रञ्जना, यो पढ, यो आऊ आऊ, ल यो राम्रोसँग पढ।
अनि पो
잠시만요.
잠시만요 भनेको के हो?
잠시만요 भनेको excuse me.
No no no, excuse me, के भनेको रञ्जना? हिजो मात्रै सिक्यो होइन?
잠시만요. Please. होइन
छिटो पढ्न,
잠시만요.
पढ्नु त पऱ्यो है। या दिमाग हेर त यसको दिमाग।
잠시만요. आउन आउन लागेको हरायो।
ओ भाउजूले त गरेर हेर त।
Sit down.
यस्तो के?
Excuse me.
होइन होइन होइन,
ल
पख पख, एकछिन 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 भनेको।
Wait, wait.
Wait wait wait, ल ल ल ल ल,
Okay. भयो। 잠시만요. Wait.
Wait,
Wait. पुल्सो बुल फुल हुन्छ होइन?
भुल्ने भन।
बुल्जो सिम हाक्यो हागो हागो
आगो फुल छोसिम हागो भनेको चाहिँ के हो? यो त अस्ति भाउजूले भनेको थियो। यो बाटो होइन, खिल भनेको के हो?
बुल भनेको बाटो ए के भनेको बाटो
अनि फुल भनेको
बुल खै
यहाँ अस्ति मात्रै भनेको,
क्या
बिर्स्यो? बत्तीलाई के भन्छ?
ओ बुल
फुल,
फुल
फुल
बुल भनेको बत्ती फुल फुल भनेको ए बत्ती एउटा
अनि अर्को एउटा मे के
आगो आगो आगो
आगो, आगोलाई के भन्छ?
बुल बुल
बुल। अनि यो छोसिम हागो भनेको के हो?
छोसी भएको आगो नलगाऊ
छोसिम भनेको छोसिम हाता परेन।
छोसी भन्दा
होसियार, नेपालीमा होसियार।
होसियार
फुल छोसिम हागो र नेपालीमा भन त,
फुल छोसी आगो
नेपालीमा के भनेको थियो?
सचेत हौ।
के सचेत हो?
आगोबाट देखि सचेत हौ।
आगोबाट, आगोदेखि सचेत हो। अनि त्यो
खाछिल खेयो।
खसिल के हो भनेको के हो?
ता
त्यो माराहरूमा जाँदा के भन्छ?
말
अनि
안녕하세요.
अनि यो चाहिँ
खासिल खेयो। खेयो।
सपिङ गरेर सकेर आएछु कि भन्ने।
त्यो प्रेजेन्ट टेन्स अनि प्रेजेन्ट पास्ट फ्युचर पढेको परेन?
खासिल खेयो। अलिअलि परेको थियो।
अनि त्यो फ्युचरमा के हुन्छ? यो
सिल
पास्टमा के हुन्छ भन्दा
के त?
डबल एस यस्तो थाप्छ नि पास्टहरूमा, टाक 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 टाक।
सिल सिल।
यो ल आउन साथ यो फ्युचर भनेर बुझ्नु पऱ्यो नि त। अनि यो तलको
सनबुल सनबुल उन।
सानबुल भनेको,
खै
सान भनेको के रे?
सान
금방 배우는데 또 까먹었어?
याङमा सान
चान्दी खाब्ला।
सान भनेको माउन्टेन, अनि सानबुल भनेको के हो?
पहाडमा आएको सान।
बुल बुल भनेको आगो होइन? अनि
सानबुल भनेको आगो, हिमाल आगो।
उन।
यो त मुन्ब भइहाल्यो।
अनि यो के हो? हिमाल आगो।
अनि राम्रोसँग पढ न, ल पढ।
सनबुल हुन सनबुल उन 한숨 칸 폭구 폭구는 한평생 한평생.
ल एक्सप्लेन Ma'am, अलि नजिक आएर
잠시만요, 불조심하고 가실게요.
एकछिन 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 एकछिन।
एकछिन वेट गर्नुहोस्, आगोलाई छोसिम गरेर चाहिँ जानेछु अरे होइन। सानबुरुन खानसुङ्गान भनेको चाहिँ माउन्टेन र के अरे आगो चाहिँ एकछिनको मिस्टेकले गर्दाखेरि बिग हुन्छ नि त, अलिकति थोरैले गर्दाखेरि, त्यही भएर चाहिँ एकदम छोसिम गरेर हिँड्ने अरे कि जिन्दगीभरि।
ओके.
फोकुनुन हानफेङसेङ।
폭구는 한백생.
फोकु भनेको के हो माया?
फुक्कु भनेको के भन्छ त्यसलाई, पुनर्स्थापन भन्ने जस्तै, जस्तै अलिकतिले गर्दाखेरि अब
त्यो जस्तो बन्नको लागि चाहिँ
यो चाहिँ ऊ हो कि उखान टुक्क जस्तै हो, जस्तै हुने बिरुवाको चिल्लो पात भन्ने जस्तै हो क्या। त्यस्तै चाहिँ मिनिङ त होइन, तर के भन्छ अर्थ चाहिँ त्यस्तै हो कि आगोमा अलिकतिले गर्दाखेरि हुनेले जिन्दगीभरि के भन्छ पीडित हुन्छ भन्ने टाइपको के।
ओके.
फोकुनुन हानफेङसेङ भनेको, फोकु भनेको यस्तै हुनको लागि चाहिँ एक जुनी लाग्छ भन्नु खोज्यो होला नि माया।
फुक्कु भनेको कहाँ के हुन्छ, फुक्कु भनेको चाहिँ
폭구 폭구
फोकुको मिनिङ फोक्सु भनेको कपी हो नि त होइन?
फेरि ऊ के भन्छ रिसाइकल हुनलाई चाहिँ भन्नाले
रिसाइकल
त्यही त भनेको यस्तै हुनको लागि
पुनर्स्थापन हुनलाई
चाहिँ,
रिक्रिएसन।
एक जुनी लाग्छ।
जिन्दगीभरि लाग्छ हो।
हान फेङसेङ भनेको एक जुनी लाग्छ भन्ने होला कि।
रुचि
हेसी फोक्सु भनेको कपी हो नि त,
फोक्सो भनेको होइन कि फोक्कु, फोक्सो भनेको त रिभेन्ज हो।
फोक्दैन रिभेन्स हो कि। अब कपी हो नि त फोक्सु भनेको, अब भन्नाले कपी पेस्टलाई के भन्छ?
फोक्सा
फोक्सा जस्तै त हो नि। अब त्यसलाई फोक आएपछि त त्यसको कपी हुनको लागि चाहिँ, त्यस्तै हुनको लागि चाहिँ त्यस्तो लाग्छ भनेको नि त होइन? रञ्जनाले आज के सिक्यो?
आज
सान भनेको के रे?
माउन्टेन
माउन्टेन
फुल भनेको के रे?
फायर।
आगो। अनि छोसिम भनेको के रे?
छोसिम भनेको छोसिम
या मोरी आएको छोसिम, फुल छोसिम ओ त्यहाँ परेको।
फुल छोसिम थाहा भएन।
माउन्टेन फायर अनि भने बी केयरफुल।
अनि आगो आएपछि अनि के आउँछ त? अनि माया गर भनेर आउँछ त्यो आगोलाई,
होइन,
त्यसलाई होसियार।
तर आँगनले होइन रुखलाई चाहिँ कहिल्यै नबिर्सिनु भयो।
अनि बाटोलाई के भन्छ?
बाटोलाई बिर्स्यो फेरि।
खिल। आएको यस्तो पाराले
आइक्रा रिन्योङवा रिन्योङदे खिल 방법에 진짜 रिन्योङदे खिल ज्यामे रिन्योङवा बायङवा ज्यामदे खिल।
खिल खिल खिल।
मम्मी हेर्नु, तपाईँको छोरीको दिमाग भनेको यति बोधो भइसकेको रहेछ, यति बोधो भइसकेको रहेछ। मैले भर्खर भनेको कुरो भर्खरको भर्खर बिर्सिन्छ बा।
तपाईँले पनि बिर्सिनु
म त कहाँ बिर्सिन्छु त, म त एकचोटि भन्ने कुरा जिन्दगीभर याद हुन्छ मलाई त्यो।
हो, म त
स्वाट्ट ल, you can ask me everything, I will answer. ल
Okay, let's go.
हजुर, मेरो इङ्ग्लिस बोलेको मिल्यो?
Yeah, I'm also weak in English. I'm also weak in English.
हेर्नु त बुढो, ल भन्नुहोस् यसलाई के भन्छ?
यसलाई टुप्पो भन्छ, टुप्पो। यसलाई कोत कोत कोत
टुप्पो भन्छ रे, टुसो भन्छ।
को झन् त फ्लावर भयो।
कोत नाउनु जुङ हो भनेको, नाउनु जुङ भर्खर आउनु आउनु लागिरहेछ
तर कसम एकछिन।
आज।